जय मसीह विश्वासी जनहरूलाई यहाँहरूलाई अर्को एउटा नयाँ भिडियोमा यहाँलाई स्वागत गर्न चाहन्छु। आशा गर्दछु यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला, परमेश्वरले यहाँहरूलाई सकुशल राख्नुभएको होला भनी म आशा गर्दछु। आजको यस भिडियोबाट यहाँहरूले थाहा पाइसक्नु भएको के को विषयमा म आज कुरा गर्न गइरहेको छु भन्ने यहाँहरूले थाहा पाउनु भएको सक्यो होला। टाइटल हेरेर, भिडियोको थम्बनेल हेरेर यहाँहरूले थाहा पाइसक्नु भएको होला भनी म आशा गर्दछु। आजको यस भिडियोको विषय रहेको छ पवित्र आत्माका कामहरू। वास्तवमा पवित्र आत्माले कसरी काम गर्नुहुन्छ त? पवित्र आत्माका कामहरू के के हुन् त? पवित्र आत्माको बारेमा लिएर धेरै धारणाहरू रहेका छन्। यहाँहरूले पक्कै पनि सुन्नुभएको होला। कतिपय पास्टरहरूले, कतिपय विश्वासी जनहरूले भन्नुहुन्छ, पवित्र आत्माले मलाई यो काम गर्न लाउनु भयो, पवित्र आत्माले मलाई त्यो काम गर्न लगाउनु भयो र विभिन्न चर्चमा विभिन्न ठाउँमा आफ्नै धारणाहरू रहेका छन् पवित्र आत्माको बारेमा लिएर। तर वास्तविक रूपमा चाहिँ पवित्र आत्मा काम चाहिँ के हो भनी म आज यहाँलाई सिकाउन गइरहेको छु। यहाँलाई पक्कै पनि यहाँहरू जान्नुहुन्छ, परमेश्वरले यहाँलाई तपाईँ प्रकाश दिनुभएको छ पवित्र आत्माको बारेमा। तर म पनि मैले जे बुझेको छु, परमेश्वरले मलाई जस्तो बुझाउनु भएको छ, म यहाँ तपाईँलाई त्यस्तै प्रकारले म यहाँलाई बुझाउने कोसिस गर्दछु। आजको यस भिडियोलाई तपाईँहरूले सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला, भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला। र भिडियो धेरै लामो छैन, मात्र 10 मिनटको भिडियो रहेको छ र परमेश्वरले तपाईँको जीवनमा ठुलो काम गर्नुहुनेछ यस भिडियो मार्फत। पवित्र आत्माको पहिलो काम चाहिँ उहाँको सल्लाहकार हो अथवा सहायक हुनुहुन्छ। पवित्र आत्मा चाहिँ हाम्रो सहायक अथवा सल्लाहकार पनि हुनुहुन्छ। उहाँले हामीलाई भन्नुहुनेछ, यो गर, त्यो नगर, त्यो ठाउँमा नजा, त्यो गर, यो काम गर। उहाँले चाहिँ पवित्र आत्माले चाहिँ पवित्रतामा डोराउँदै लैजानुहुनेछ। आज पवित्र आत्माको बारेमा धेरै मानिसहरूले भिन्न भिन्न धारणाहरू बनाइरहेका छन्। पवित्र आत्माको नामद्वारा कसैले पानी बेचिरहेका छन्, कसैले तेल बेचिरहेका छन्। त्यो पवित्र आत्माको काम होइन। पवित्र आत्माको काम चाहिँ उहाँले चाहिँ हामीलाई पहिलो नम्बरमा चाहिँ उहाँ सल्लाहकार हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो सहायक हुनुहुन्छ। उहाँले हामीलाई सहायता गर्नुहुन्छ, हामीलाई सिकाउनुहुन्छ, हामीलाई डोर्याउनुहुन्छ, कुन बाटोमा जाने, कुन बाटोमा हामीले के काम गर्ने त्यो उहाँले सिकाउनुहुनेछ। जसरी आमा बुवाले आफ्ना साना नानी बाबुलाई सिकाउनुहुन्छ कि यो कुन काम असल हो, कुन काम खराब हो, कुन कुरा गर्नुहुन्छ त्यो नानीहरूले, कुन कुरा गर्नु हुँदैन भनेर यहाँले सिकाउनुहुन्छ। त्यसै गर्ने परमेश्वरले पनि हामीलाई सिकाउनुहुन्छ। उहाँ सल्लाहकार हुनुहुन्छ। उहाँ चाहिँ हामीलाई डोर्याउने, एउटा मार्ग देखाउने परमेश्वर येशू हुनुहुन्छ। तर आज धेरै मानिसहरूले नाम त म लिन चाहन्न, तर धेरै अगमवक्ता, पास्टर भनाउलाहरू छन्, तिनीहरूले चाहिँ येशू ख्रीष्टको नाम बेचिरहेका छन् र त्यो पवित्र आत्मा कामलाई चाहिँ उनीहरूले फरक तरिकाले नकारात्मक रूपले लगेर चाहिँ पवित्र आत्मा काम भनेर देखाइरहेका छन्। वास्तवमा पहिलो नम्बरमा चाहिँ भन्न गइरहेको छु, पवित्र आत्मा काम चाहिँ सल्लाहकार हुनुहुन्छ। उहाँ चाहिँ सल्लाह दिनुहुने, उहाँले चाहिँ डोर्याउनु हुने, बाटो देखाउनु हुने र उहाँ चाहिँ हाम्रो साथमा रहनुहुने परमेश्वर पवित्र आत्मा हुनुहुन्छ। उहाँले चाहिँ कुनै तेल बेच्न लाउनु हुँदैन, कुनै तेलद्वारा अथवा कहीँ पनि लेखेको छैन पानी बेचेर निको हुने, तेलले निको हुने भनेर। त्यो पवित्र आत्मा काम त्यो होइन। पवित्र आत्मा काम चाहिँ उहाँले आफू डोर्याउनुहुन्छ, उहाँ सल्लाहकार हुनुहुन्छ र उहाँले चाहिँ हामीलाई सदाभरि हाम्रो साथमा रहनुहुने पवित्र आत्मा हुनुहुन्छ। हुन्छ, हामी दोस्रो बुँदालाई हेर्नेछौँ। पवित्र आत्माको दोस्रो बुँदा चाहिँ रहेको छ। हुन्छ, भिडियोलाई म अगाडि बढाउनुभन्दा अगाडि म यहाँलाई एउटा पदमा यहाँलाई पढेर सुनाउनेछु। यूहन्ना 16:13 र 14 पढ्नेछु। यहाँ यसरी लेखेको छ, जब उहाँ अर्थात् सत्यका आत्मा आउनुहुनेछ तब उहाँले तिमीहरूलाई सबै सत्यतामा डोराउनेछ। उहाँ आफ्नो तर्फबाट बोल्नुहुने छैन, उहाँले जे सुन्नुहुन्छ त्यही बोल्नुहुनेछ र हुन आउने कुराहरू तिमीहरूलाई घोषणा गरिदिनुहुनेछ। उहाँले मेरो महिमा गर्नुहुनेछ, किनभने जे मेरो हो त्यो मबाट लिएर तिमीहरूलाई सो घोषणा गरिदिनुहुनेछ। आमेन। पवित्र आत्मा चाहिँ सत्यको आत्मा हुनुहुन्छ। साँच्चै नै पवित्र आत्मा चाहिँ सत्यको आत्मा हुनुहुन्छ। उहाँले चाहिँ हामीलाई हुन आउने कुराहरू घोषणा गर्नुहुनेछ, हामीलाई थाहा गराउनुहुनेछ र हामीलाई सिकाउनुहुनेछ आउने कुराहरू के के हुन्। उहाँले चाहिँ मार्ग तयार गराउनु सत्यतामा उहाँ चाहिँ सत्य हुनुहुन्छ। पहिलो कुरा चाहिँ पवित्र आत्मा सत्य हुनुहुन्छ र उहाँले चाहिँ हामीलाई सत्यतामा डोराउनुहुनेछ। यहाँ लेखिएको छ, फेरि म 13 पढ्न गएँ, जब उहाँ अर्थात् सत्यको आत्मा आउनुहुनेछ तब उहाँले तिमीहरूलाई सबै सत्यतामा डोराउनुहुनेछ। उहाँ आफ्नो तर्फबाट बोल्नुहुने छैन, उहाँले जे सुन्नुहुनेछ त्यही बोल्नुहुनेछ र हुन आउने कुराहरूलाई तिमीहरूलाई घोषणा गरिदिनुहुनेछ। साँच्चै नै पवित्र आत्मा सत्यको आत्मा हुनुहुन्छ। उहाँले चाहिँ हामीलाई सत्यतामा डराउनुहुनेछ। हामीले कुन खराबी कामहरू हामीले के गरिरहेका छौँ, उहाँले त्यो गरिराख्दाखेरि चाहिँ उहाँले हामीलाई अनुभव हाम्रो भित्री मनमा चाहिँ उहाँले चाहिँ हामीलाई चेतावनी दिनुहुन्छ, यो कुरा चाहिँ खराब हो है, यो चाहिँ तैँले गर्नु हुँदैन मेरा छोराछोरी हो भनेर उहाँले चाहिँ हामीलाई डराउनुहुनेछ। यो चाहिँ सत्यको आत्मा हो। तर आज मानिसहरूले चाहिँ सत्यको आत्मालाई चाहिँ एउटा जादु टोना जस्तो कुरा गरेर यहाँले गर्छन्। मानिसहरूले चाहिँ तेल बेच्छन्, पानी बेच्छन् पवित्र आत्माको नाम लिएर, त्यो चाहिँ होइन, त्यो सरासर गलत कुरा हो। पवित्र आत्माको काम चाहिँ सत्यतामा डराउनु हुनेछ। उहाँ चाहिँ सत्य आत्मा हुनुहुन्छ पवित्र आत्मा। साँच्चै नै पवित्र आत्मा चाहिँ उहाँ चाहिँ सामर्थ्यलो र शक्तिशाली आत्मा हुनुहुन्छ। जसरी हामीले येशू ख्रीष्टलाई जान्दछौँ, जसरी हामीले येशू ख्रीष्टको अस्तित्वलाई हामी विश्वास गर्दछौँ, त्यस्तै नै यस पवित्र आत्मा पनि एउटा उहाँ पवित्र आत्माले चाहिँ हाम्रो जीवनमा बास गर्न चाहनुहुनेछ। बाइबलमा लेखेको छ कि तिमीहरू जान्दैनौ कि पवित्र आत्मा तिमीहरूमा बास गर्नुहुनेछ, कि तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर होइन र? साँच्चै नै पवित्र आत्मा चाहिँ हाम्रो जीवनमा रहनुहुन्छ। पवित्र आत्माले चाहिँ हामीलाई सत्यतामा डराउनुहुनेछ, सामर्थ्य दिनुहुनेछ। वचनका गहिरा अनि गुप्त कुराहरू बुझ्नलाई उहाँले शक्ति अनि सामर्थ्य दिनुहुनेछ। उहाँले चाहिँ डोर्याउनुहुनेछ। असल बाटोमा, खराब बाटोमा उहाँले जानदेखि हामीलाई सावधानी गर्नुहुनेछ। असल बाटोमा हामीलाई डराउनुहुन्छ र खराब बाटोदेखि उहाँले हामीलाई सावधानी अपनाउनको लागि हामीलाई चेतावनी दिनुहुन्छ।
आज कतिपय विश्वासी दाजुभाइहरू, दिदीबहिनीहरू आज परमेश्वरको महिमा गर्नदेखि चुक्नु भएको छ होला। आफ्नो कामबाट, आफ्नो पापबाट, व्यभिचारबाट, आफूले गरेका नराम्रो कामबाट परमेश्वरको महिमा र उहाँको काम गर्नको लागि तपाईँको हृदयमा एउटा खल्लोपन महसुस भइरहेको होला। तर आज यस भिडियोबाट परमेश्वरले तपाईँहरूलाई एउटा मौका दिन चाहनुहुन्छ। उहाँ चाहिँ तपाईँलाई फेरि नयाँ गर्न चाहनुहुन्छ। फेरि म यहाँ पढ्न गइरहेको छु, यूहन्ना 16:14 यसरी लेखेको छ, उहाँले मेरो महिमा गर्नुहुनेछ, किनभने जे मेरो हो त्यो मबाट लिएर तिमीहरूलाई सो घोषणा गरिदिनुहुनेछ। साँच्चै नै पवित्र आत्माले येशू ख्रीष्टको महिमा गर्नुहुनेछ। येशू ख्रीष्टको उहाँले चाहिँ महिमा गर्नुहुनेछ, उहाँको आदर गर्नुहुनेछ। उहाँले तपाईँलाई येशू ख्रीष्टमा डोर्याउनुहुनेछ, तपाईँलाई चाहिँ सल्लाह गर्नुहुनेछ र तपाईँ परमेश्वरसँग चाहिँ घनिष्ठताको सम्बन्ध बढाउनका लागि चाहिँ येशू ख्रीष्टले आज तपाईँ एउटा नयाँ मौका चाहिँ येशू ख्रीष्टले तपाईँलाई दिनुभएको छ। तपाईँहरूलाई थाहा छ होला आज पवित्र आत्माको काम के हो भने अल्मलिनु भएको छ भने यहाँलाई म पहिले नै यहाँले हेरिसक्नुभयो, थाहा पाइसक्नुभयो होला पवित्र आत्माको कामहरू। परमेश्वरले आज यस भिडियोबाट परमेश्वर तपाईँसँग बोल्नुभएको छ। उहाँले पवित्र आत्माको कामहरू तपाईँ परमेश्वरसँग भन्नुहोस्, प्रार्थनामा माग्नुहोस्, पवित्र आत्मा मलाई सिकाउनुहोस्, तपाईँमा डोर्याउनुहोस्, तपाईँसँग अगाडि बढ्नको लागि, पवित्र आत्मा कामहरू थाहा पाउनको लागि भनी तपाईँ परमेश्वरसँग बिन्ती अनि प्रार्थना गर्नुहोस्। साँच्चै नै उहाँले तपाईँलाई सिकाउनुहुनेछ।
साँच्चै पवित्र आत्माको कामहरू हामीले थाहा पाइसकेका छौँ। पवित्र आत्माको पहिलो काम चाहिँ उहाँ सल्लाहकार हुनुहुन्छ र दोस्रो काम चाहिँ उहाँले हामीलाई पवित्रतामा डोर्याउनुहुन्छ। जस्तो येशूले चाहनुहुन्छ त्यस्तै उहाँले पनि डोर्याउनुहुन्छ पवित्रतामा। व्यभिचारी पापहरू, घिनलाग्दा कुराहरू, पापहरू गर्नदेखि उहाँले हामीलाई टाढा राख्नुहुनेछ र पवित्र जीवन उहाँले हामीलाई डोर्याउनुहुनेछ। आशा गर्दछु आज यस भिडियोबाट यहाँहरूले केही कुरा सिक्नु पाउनुभयो भने म आशा गर्दछु। यहाँहरूले पहिल्यै यहाँहरू यस भिडियो मैले भन्दा भन्दा त यहाँहरूलाई थाहा नै छ, अवगत नै छ, पवित्र आत्मा कुराहरू यहाँलाई थाहा नै छ। त्यही पनि परमेश्वरले जस्तो मलाई सिकाउनु भयो त्यस्तै गरी नै यहाँलाई मैले जे कुरा बुझाउन सकेँ, यहाँलाई कस्तो लाग्यो यस भिडियो, यहाँहरूले आफ्नो परिवार, आफ्नो आफन्तजनहरूलाई पनि यस भिडियोलाई सेयर गर्न सक्नुहुनेछ र आगामी दिनहरूमा यस्तै भिडियोहरू यहाँले हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु होला र तल कमेन्टमा यहाँले आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। केही भुल गल्तीहरू, कमी कमजोरीहरू छन् भने यहाँहरूले निर्धक्क भई आफ्नो प्रतिक्रिया कमेन्टमा दिन सक्नुहुन्छ। र जहाँ जाँदै अन्तिममा म यहाँहरू सबैको लागि प्रार्थना गर्न चाहन्छु, यस च्यानलको लागि, यस च्यानलको वृद्धि गराउनको लागि र आउँदा दिनहरूमा यस्तै यस्तै भिडियो यहाँले हेर्न चाहनुहुन्छ भने यहाँले तल डिस्क्रिप्सनमा दिएको विवरणमा यहाँले यस सेवकाईको लागि यहाँले सहयोग पनि गर्न सक्नुहुनेछ भनिकन म आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। र जहाँ जाँदा यस भिडियोलाई यहाँले सबैजनाले लाइक, सेयर गरिदिनु होला र बिन्ती गर्दछु यहाँहरूलाई। र यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएको निम्ति सबैलाई हृदयदेखि म धन्यवाद दिन चाहन्छु। र तपाईँ परमेश्वरले यहाँलाई सबैजनालाई आशिष दिनुभएको होस् र
सबैजनालाई जय मसीह तथा नमस्कार।